तिमी अनेक जालझेल गर, तिमी अनेक जालझेल गर, सक्षम फस्दैन किन होला? नराम्रो मात्र खोज्छ तिम्रो बानी, राम्रोमा पस्दैन किन होला? तिमी अनेक जालझेल गर, सक्षम फस्दैन किन होला? नराम्रो मात्र खोज्छ तिम्रो बानी, राम्रोमा पस्दैन किन होला? केही मानिस र झिङ्गाको स्वभाव मिलेको देखिन्छ हेर, केही मानिस र झिङ्गाको स्वभाव मिलेको देखिन्छ हेर, झिङ्गा फोहोरमै बस्छ फुलमा बस्दैन किन होला? चोखो माया त कालाको पनि हुन्छ, रूपमा योगदान त गालाको पनि हुन्छ। चोखो माया त कालाको पनि हुन्छ, रूपमा योगदान त गालाको पनि हुन्छ। थाहा पाइराख ए सुन्दरीहरू हो, थाहा पाइराख ए सुन्दरीहरू हो, एउटा रानी त बिरालाको पनि हुन्छ। स्थानीय निर्वाचन बनिसकेर जननिर्वाचितहरूले काम गरिरहेको अवस्थामा कहीँ कहीँ ऐनहरू बने, शिक्षकहरूबाट त्यो ऐन बहिष्कार गरियो, च्यातियो। यो सन्दर्भमा एउटा मुक्तक लेखेको छु। निर्वाचितहरूबीच कल नहोस् मेयर साहब, निर्वाचितहरूबीच कल नहोस् मेयर साहब, जनइच्छा पुरा गर्न छल नहोस् मेयर साहब। निर्वाचितहरूबीच कल नहोस् मेयर साहब, जनइच्छा पुरा गर्न छल नहोस् मेयर साहब। केन्द्रबाट अधिकार दिएको छ भन्ने सुन्छु, केन्द्रबाट अधिकार दिएको छ भन्ने सुन्छु, बाँदरको हातमा नरिवल नहोस् मेयर साहब। कति सहज मान्छेको राम हेर्छन् मान्छेहरू, कति सहज मान्छेको राम हेर्छन् मान्छेहरू, छुरी धसी अङ्गालोमा पनि हेर्छन् मान्छेहरू, नसकिने रहेछ बुझ्न चरित्र छन् थरी थरी। कति सहज मान्छेको राम हेर्छन् मान्छेहरू, छुरी धसी अङ्गालोमा पनि हेर्छन् मान्छेहरू, नसकिने रहेछ बुझ्न चरित्र छन् थरी थरी। छेपारा भन्दा छिटो छिटो रङ फेर्छन् मान्छेहरू। यो आफैसँग सम्बन्ध। श्रम र लगानी बिना उभारी देख्नेलाई, श्रम र लगानी बिना उभारी देख्नेलाई, फुल र माली बिना फुलबारी देख्नेलाई मेरो रङ्गीन च्यापु केस देख्दा अनौठो लाग्न सक्छ। श्रम र लगानी बिना उभारी देख्नेलाई, फुल र माली बिना फुलबारी देख्नेलाई मेरो रङ्गीन च्यापु केस देख्दा अनौठो लाग्न सक्छ, सधैँभरि बोकाको मात्र दारी देख्नेलाई। यो अन्तिम मुक्तक र मेरो सबैभन्दा कान्छो मुक्तक अस्ति साँझ र बिहान गरेर लेखेको। श्रृङ्गारले भरिपूर्ण सुन्दर परी देखिन्छन्, श्रृङ्गारले भरिपूर्ण सुन्दर परी देखिन्छन्, परिभित्र पनि अनेक थरी देखिन्छन्। श्रृङ्गारले भरिपूर्ण सुन्दर परी देखिन्छन्, परिभित्र पनि अनेक थरी देखिन्छन्। सुन्दरतामा मरिहत्ते गर्नेलाई फुसुक्क भन्छु, सुन्दरतामा मरिहत्ते गर्नेलाई फुसुक्क भन्छु। जङ्गलमा हेर त बानर जातिका सुन्दरी देखिन्छन्। धन्यवाद।